म्याम मलाई भन्नुभयो।
के भन्नुभयो?
सरला श्रेष्ठ।
सरला श्रेष्ठ। हुन्छ, यति बेला हाम्रो तपाईँको जोडी पनि सँगै आइपुग्नु भएको छ भने हामी तपाईँको प्रतिस्पर्धालाई सुन्नेछौँ। यति बेला तपाईँको यो दोहोरी लाग्छौँ। वासुदेवजी स्वागत छ है कार्यक्रममा तपाईँलाई पनि स्वागत गर्छौँ।
नमस्ते, नमस्कार, धन्यवाद।
आज दुवैजना जोडी समूहमा उपस्थित हुनुभएको छ, केही समय लागेको छ।
म चाहिँ
जे होस् हाम्रो दर्शकहरू पनि आतुर हुनुहुन्छ, कति बेला हामी दोहोरी सुन्न पाउँछौँ, आजको प्रतिस्पर्धी साथीहरूले कस्तो दोहोरी लिएर आउनु भएको छ भनेर चाहिँ पक्कै पनि आतुर हुनुहुन्छ। हामीसँग धेरै समूहहरू पनि रहनु भएको छ। आज समयले अलिकति समयले नेटो काटिसकेको पनि छ, त्यसैले हामी फटाफट तपाईँहरूको प्रतिभातर्फ लाग्छौँ। आफ्नो परिचय सँगसँगै आजको भाका कसले उठान गर्ने हो त्यो बोलिदिनु हुनको लागि तपाईँहरूको सल्लाहमा एकजनाले चाहिँ आफ्नो आवाजलाई म्युटलाई खोलिदिएर थोरै केही कुराहरू राखिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
हुन्छ, नमस्ते, नमस्कार। पुनः पनि म बिएमएससी सरला श्रेष्ठ, झापा दमक यो आवाज छु भने हाम्रो वासुदेव मगर सर मसँगै गीत गाउनका लागि आउनुभएको छ। उहाँ चाहिँ सिन्धुलीदेखि हुनुहुन्छ। अब हुन्छ मिस, गीतै सुरु गर्छु होला अब।
सरू मिस, मेरो आवाज सुनिएको छ?
हजुर, सुन्दैछु मैले।
हजुर सर, हजुर आवाज।
आज कुन भाकामा दोहोरी गाउने?
आज हामी विष्णु माझी र राजन ठकुरीको आवाजमा रहेको तिम्रै झल्को तिम्रै तिर्सना गीतलाई चाहिँ हामी यहाँनिर
तिम्रै झल्को तिम्रै तिर्सना। पक्कै पनि तपाईँको यो प्रस्तुतिलाई विशेष शुभकामना, अग्रिम शुभकामना, विशेष बनोस्। जति तयारीको साथ आउनु भएको छ पक्कै पनि हाम्रो दर्शकहरू आतुर हुनुहुन्छ, सबैले मन पराउनु हुनेछ। पक्कै पनि यो जोडीले चाहिँ सफलता पाएको शुभकामना, अग्रिम शुभकामना सँगै भाका उठान गर्नु कार्यक्रमतर्फ तपाईँहरूको प्रतिभालाई हामी सुन्नको लागि आतुर छौँ। सुरु गर्नुहोस् तपाईँको आजको प्रस्तुति।
लागि विशेष धन्यवाद। कार्यक्रम प्रस्तुत आजलाई र सम्पूर्ण उपस्थित हुनुभएको विभिन्न पक्षबाट पाल्नुभएको सम्पूर्ण उपस्थितहरूलाई नमस्कार गर्दै गर्न लागिरहेको। हे मेरो मुटु चटक उडेर गयो तिमी जहाजमा उडेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। चटकै चुडेर चटकै चुडेर गयो तिमी जहाजमा उडेर, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेरेर गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे मेरो पनि मन खुसी कहाँ छ त, मन खुसी कहाँ छ त, बाध्यता हो तिमीलाई नि थाहा छ त, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। मन खुसी कहाँ छ त, मन खुसी कहाँ छ त, बाध्यता हो तिमीलाई नि थाहा छ त, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
हे तिमी मेरो साथमा नहुँदा, साथमा नहुँदा, थाकिसके दिन रातै मरुँदा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। साथमा नहुँदा, साथमा नहुँदा, थाकिसके दिन रातै मरुँदा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे नरो सानो हेरेर तस्बिरमा, हेरेर तस्बिरमा, परदेशिनु लेख्या छ तस्बिरमा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। हेरेर तस्बिरमा, हेरेर तस्बिरमा, परदेशिनु लेख्या छ तस्बिरमा, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे नबसे है पिर चिन्ता मानेर, पिर चिन्ता मानेर, बस्ने छु म परिवार धानेर, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। पिर चिन्ता मानेर, पिर चिन्ता मानेर, बस्ने छु म परिवार धानेर, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे जसो गरी साउकुरी बुझाउने, साउकुरी बुझाउने, मेरो पनि मन थियो घर आउने, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। साउको बुझाउने, साउको ऋण बुझाउने, मेरो पनि मन थियो घर आउने, तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन।
हे यो जोडीको छ सबलाई।
हे कहिले होला तिमी घर आउने दिन, तिमी घर आउने दिन, खुसी छैन यो मन एकैछिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, तिमी घर आउने दिन, तिमी घर आउने दिन, खुसी छैन यो मन एकैछिन, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
हे
सरलाजी, सरलाजी, आह सम्पर्क विच्छेद भएको छ या के भइरहेको छ? मैले यहाँनिर रोक्न चाहेँ है। कार्यक्रममा चाहिँ हामी तपाईँहरूको प्रतिभालाई सुनिसकेका छौँ। मैले बिचैमा रोक्दै थिएँ, सरलाजीले सायद मेरो आवाजलाई सुन्नुभएको पनि थिएन होला। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, सुनिएको छ।
सरलाजीले सुन्नुभएको छ?
हजुर, मिसले केही बोल्दै हुनुहुन्छ, मैले आवाज आएको छैन, मुख चाहिँ चलेको जस्तो देखिँदैछ।
हे यो जोडीको छ सबलाई भरलाको,
एकदमै क्षमा प्रार्थी छु, मैले चाहिँ केही पनि सुनिनँ। वासुदेव सर सुन्दै हुनुहुन्छ मिसको आवाज?
बासुरा सरलाको तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बासुजी,
हजुर।
वासुदेवजी सँगसँगै हाम्रो वासुदेवको जोडी चाहिँ सरलाजी हुनुहुन्थ्यो। उहाँले मेरो आवाजमा अलिकति के अस्पष्ट सुन्दै हुनुहुन्छ या मेरो आवाज सुन्नुभएको थिएन है।
मिसको आवाज मैले चाहिँ केही पनि सुने। वासुदेव सर के भन्दै हुनुहुन्छ मिसले? हाम्रो टाइम सकिएको हो।
पक्कै पनि हामी तपाईँहरूको प्रतिभालाई सुनिसकेका छौँ। हाम्रो निर्णायकजीहरूले पनि सुन्नुभएको छ तपाईँहरूको यो मिठो प्रतिभा, यो प्रतिस्पर्धा साथीहरूको प्रतिभालाई हामी।
हजुरको म्युट छ कि मिस, कि मेरोमा आवाज नआएको हो कि? हाम्रो टाइम सकिएको हो भने हामी झर्छौँ।
हुन्छ, धेरै धन्यवाद जोडीलाई। आगामी दिनमा सफलताको शुभकामना भन्दै यसलाई भने हामी दुवैजनालाई बिदा गर्छौँ। नमस्ते। हामीसँग एक नयाँ प्रतिभावान जोडी पुनः जोडिसक्नु भएको छ हामीसँग। उहाँहरूको प्रतिभा सुन्नको लागि पनि हामी एकदमै आतुर छौँ। हाम्रो दर्शक महानुभावहरू पनि आतुर हुनुहुन्छ। आज हामी कुन भाकामा दोहोरी सुन्न पाउँछौँ, कस्तो दोहोरी सुन्न पाउँछौँ त भनेर पक्कै पनि आतुर हुनुहुन्छ। हामी तपाईँहरूको प्रतिभालाई सुन्नको लागि आतुर छौँ। दुवैजना जोडी हुनुहुन्छ। हामीसँग चाहिँ पुरुष कलाकार साथीको आवाजलाई हामी सुनिसकेका छैनौँ। म्युट खोलेर आफ्नो परिचय सँगसँगै यहाँलाई स्वागत छ। कुराकानी हामी तपाईँको आवाजले सुन्छौँ है। तपाईँको आवाज म्युटमा छ, म्युट खोलेर कुराकानी गरिदिनुहोस् न है।
सर्वप्रथम दर्शक नमस्ते, नमस्कार सम्पूर्णमा। गोर्खाली भ्वाइस सिजन 3मा सिजन 3 अडिसन कक्षामा उपस्थित हुने सम्पूर्णलाई मुस्टामा भन्न चाहन्छु र विशेष गरी आयोजक टिमलाई पनि भन्न चाहन्छु। मेरो नाम चाहिँ अविरल सोनी। हाल अहिलेको बसाइ साउदीमा छु र घर चाहिँ नेपालगञ्ज बाँके पर्छ है।
पक्कै पनि अविरल सोनी हुनुहुन्छ। तपाईँलाई हामी तपाईँको प्रतिभा सुन्नको लागि आतुर छौँ। हाम्रो अविरल सोनीजीको जोडीलाई पनि आफ्नो परिचय र आफ्नो कुरा राखिदिनु हुनको लागि म अनुरोध गर्छु।
हजुर नमस्ते सबैजनालाई। यस गोर्खाली भ्वाइस सिजन 3 को यस मञ्चमा जोडिनु भएको सम्पूर्ण अग्रज व्यक्तित्वज्यूहरूमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। जति पनि हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरू, त्यसै गरी मिठो आवाजको धनी कुशल प्रस्तोता अरू सिस्टरलाई पनि एकदमै सम्मान। को यस मञ्चमा आबद्धित रहनुभएका, आफ्नो पद सम्हालेर बस्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, अग्रज व्यक्तित्वज्यूहरू लगायत सम्पूर्णमा साङ्गीतिक अभिवादन व्यक्त गर्दै म सरू खड्का हाल भैरहवादेखि बोलिरहेको जानकारी गराउन चाहन्छु है त।
हुन्छ, हामीसँग यति बेला अविरल सोनी र सरू खड्काजी हुनुहुन्छ, देश तथा विदेशमा रहेर हामीसँग जोडिनु भएको छ र यो तपाईँहरू आजको कार्यक्रममा तपाईँहरूको दोस्रो सहभागिता आजको दोस्रो प्रतिस्पर्धा रहेको छ। तपाईँहरूको प्रतिस्पर्धा सुन्नको लागि, तपाईँहरूको दोहोरी सुन्नको लागि, प्रतिभा सुन्नको लागि हामी आतुर रहेका छौँ। आज कुन भाका लिएर आउनु भएको छ?
आज हामी चाहिँ प्रकाश सपुत र शान्ति श्री परियारज्यूको आवाजमा रहेको पछ्यौरी गलबन्दी च्यातियो बोलको गीतमा दोहोरी गाउन गइरहेका छौँ।
पक्कै पनि तपाईँहरूको प्रतिभालाई सुरु गर्न सक्नुहुनेछ। कसले उठान गर्ने हो? प्रतिभा सुरु गर्नुहोस् है।
हुन्छ, अविरलजी सुरु गर्नु होला है त।
हुन्छ, कति कति टुक्का गाउनु पर्ने हो?
गाउँदै जानुहोस्, हाम्रो प्राविधिक मित्रले सङ्केत गर्नुहुनेछ। मैले तपाईँहरूलाई बिचमा रोक्नेछु, अलिकति प्रतिभा सुनिसकेपछि हामी रोक्नेछौँ। दुई चार ढुक्का गाउँदा गाउँदै हामीले चाहिँ आफै रोक्नेछौँ है।
हुन्छ, धन्यवाद। भाका पनि भुले क्या हो जस्तो लाग्छ।
हुन्छ, शुभकामना सँगसँगै सुरु गर्नुहोस् है।
हुन्छ, धन्यवाद। हे आकाशैमा चिल घुम्यो भन, झ्याप्पै भेट भो नाम के हो भन न। सरी, मैले त भाका नै भुलेछु।
म गाउँ?
तपाईँले गाउनु त मिस, मैले त भाका भुलेको।
एहे बत्ती पनि बल्या छ झलमल किन हजुर पर्नु भोल मला पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। म्युट खोल्नु सर, म्युट।
हे आकाशैमा चिल घुम्यो फनन झ्याप्पै भेट भो, नाम के हो भन न, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
हे अरू भन्न केही पनि छैन खास, नाम सरू हो भैरवा बसोबास, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे तनिको मानिनौ चाल लाज मान्यौ र, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
एहे बोलाइहाल्यौ बोल्नलाई कर लायो, मन ढुक ढुक छ, लाज हो कि डर लाग्यो, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। हाय हाय फसाउन नखोज सोझै ठानेर।
सरुजी,
हे कुरा गर्न रहेछौ नि जाने कि मान्छे नै हो, किन डर माने कि गलबन्दी।
हजुर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय, बोलाउन खोजेको आफ्नै ठानेर।
सरुजी,
हजुर।
आहा, गलबन्दी चेक थियो तिमीले तानेर। हे दुवैजना नडराई बोला त गीतमै भेट हो, अब के होला त गलबन्दी। पक्कै पनि निकै मिठो भाकामा दोहोरी गाउनुभएको छ। तपाईँहरूको यो प्रतिभा पक्कै पनि अझै माथि पुगोस्, तपाईँहरूको यस प्रतिभाले पक्कै पनि अझै अगाडिका पाइलाहरूको सफलता पाओस्, विशेष शुभकामना भन्छु। निकै मिठो दोहोरी प्रस्तुत गर्नुभएको छ। हाम्रो निर्णायकज्यूहरूले पनि पक्कै पनि सुन्दै हुनुहुन्छ सबैले। आजको यस दोहोरी प्रतियोगितामा तपाईँहरूको यस प्रतिस्पर्धालाई हामी यहाँनिर रोक्दै बिदा गर्छौँ भन्दै थिएँ। साथीहरू बिदा भइसक्नु भएको छ। हामी नयाँ।